परिवारहरूबाट केही भन्नु छ कि केही भन्नु छ भनिदिनु होला।
साइलाले भन्नु।
सेवारो सबैलाई, मेरो काका दाजु होइन, भाइ काका काकी आफन्तहरूलाई सबैलाई सर्वप्रथम त सेवारो भन्न चाहन्छु। मेरो आमाको बिरामप्रति प्रवासमा रहनुहुने सम्पूर्ण आफन्तजनहरूले मेरो आमाको बिरामलाई मध्यनजर राखेर आमालाई सहयोग रकम जुटाइदिनु भयो र यहाँ नेपालबाट पनि रहनुहुने आफन्तहरूले केही आमाको बिरामप्रति सहयोगको लागि केही रकम जुटाइदिनु भएकोमा प्रवासमा रहनुहुने फुपू, विशेष त कल्पना फुपूलाई म धेरै धेरै धन्यवाद भनेर त पुग्दैन नि होला होइन, उहाँलाई धेरै धेरै लगायत कल्पना फुपूसँग जोडिएर रहनुहुने मिडिया, फेसबुक मिडियाबाट अत्याधिक चाँडोभन्दा चाँडै चाहिँ आफ्नो उद्देश्यलाई पुरा गरिदिनु भयो, जुन रकम सङ्कलन गर्ने छोटो समयमै त्यो उहाँको मिसन पुरा गरिदिनु भयो फुपूले। त्यसको लागि म अत्याधिक उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दै पनि आमालाई यो रात यहाँ काकाहरू मार्फत, यहाँ दाजुहरू मार्फत दुई पैसा हस्तान्तरण गरिदिनु भयो। प्रवासमा रहनुहुने सबै सम्पूर्ण काका फुपू दाजुभाइ आफन्त अब के के पर्नुहुन्छ सानो अनुसारले उहाँहरूलाई चाहिँ मेरो आमाप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ। हामी पनि प्रवासमा बसेर आयौँ, हामीले पनि धेरै सहयोग गरेका थियौँ पीडित पक्षहरू। त्यसैले गर्दाखेरि तपाईँले अझै यो हातेमालोहरू चाहिँ निरन्तरता चलिरहोस्। एउटा सानो सहयोगले गर्दाखेरि होइन कसैको उद्धार हुन्छ भने उसको लागि तपाईँहरूको सधैँ निरन्तरता रहोस्, यति नै भन्न चाहन्छु मेरो तर्फबाट।
हेरेको।
भाउजूले केही भन्न चाहनुहुन्छ कि?
सक्नुहुन्न होला दिदीले। अलिअलि भए पनि।
आमा
हजुर,
केही भन्नु छ कि?
म त बोली नै आउँदैन।
भन्नु नि आमा, अब आशीर्वाद दिनु, परदेशबाट पठाइदिएको यहाँदेखिबाट।
ए, आशीर्वाद त अब कसरी दिनु, अनि राम्रो चिताएको जस्तो पुगी पुर्याओस् त्यतिकै। अब हुने नहुनेहरू सबै दिँदै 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 जानु, हुने जति अलि राम्रै हुनु ल। अब के गर्नु र, बुढी मान्छे जान्दिनँ के पो गर्नु र।
अब त्यति नै हो, दिदीले बोल्नु आउँदैन बुढाबुढी मान्छेलाई।
होइन।
अब अन्तिममा अब यसरी विदेशमा रहेर आर्थिक सङ्कलन गरेर यसरी अब हाम्रो भाउजूलाई थोरै भए पनि सहयोग मिलोस् भनेर पठाइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। साथै अब शीघ्र हाम्रो भाउजूको पनि स्वास्थ्य लाभको कामना गर्दै अब श्रीजङ तेल्लोक गाउँपालिका वार्ड नम्बर 4 निवासी, हाल चाहिँ श्रीजङ्गा 4 थुम्मा बस्ने हाम्रो चन्द्रमाया लक्ष्मण माबो अथवा उहाँलाई गाउँमा प्रचलित चिनिने नाम चाहिँ बुढोली कान्छी भाउजू।
गाउँको।
उहाँ बिमारी हुनुभएकोले गर्दाखेरि हाम्रो एकजना चेली आर्थिक अभियन्ता हङकङमा रहनुहुने कल्पना माबो ज्यूले भनेको केही रकमहरू सङ्कलन गरेर यहाँ पठाइदिनु भएको छ। म त्यो नाम र रकम पढ्छु, म पढाएर यहाँ सुनाउनु गइराखेको छु। अशोक माबो हङकङ रु 10,000, धनकुमारी म्याङ्बो हङकङ रु 4,530, दिलमाया तिलिङ मादेन रु 3,770, मारती यक्सो रु 3,020, खोमा इस्बो रु हङकङ रु 3,020, अप्सरा माबो हङकङ रु 3,040, रमिला लक्ष्मण माबो उहाँ यहाँ हुनुहुन्छ, उहाँ 3,000। त्यस्तै गरेर सञ्जिता मादेन युके, उहाँ हाम्रो बहिनी हुनुहुन्छ, उहाँले 2,505। त्यसै गरी अमृता माबो हङकङ उहाँले 1,500। अब उहाँहरू चाहिँ हाम्रो आर्थिक अभियन्ता कल्पना माबोले जति ठाउँ पनि यसरी आर्थिक सङ्कलनमा गर्नुभएको थियो, उहाँहरू सबै ठाउँ जोडिनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर कुमार सुब्बा जर्मनी रु 14,000, उहाँ कुमार सुब्बा चाहिँ निज कल्पना माबोको भाइबाट जोडिनु भएको हो। कुमार सुब्बा जर्मनी रु 14,000। त्यस्तै गरेर पद्मा कन्दवा हङकङ रु 4530, त्यस्तै गरेर डोमा लामा जर्मनी रु 3400, रिङ्कल साबा हङकङ रु 3020, सुषमा लामा हङकङ रु 1550, डिना मादेन रु 1510, जम्मा 62,395 रुपैयाँ। अब कल्पना माबोको घर परिवारबाट रु जम्मा 30,000, कल्पना माबोको घरको तर्फबाट अब संयुक्त रूपमा रु 30,000, जम्मा 92,395। त्यसै गरेर अहिले यहाँ हाम्रो बुहारी हुनुहुन्छ शशिकला बोखिम माबो, उहाँ मेची नगर 13 बस्नुहुन्छ, उहाँले पनि 2,000 थपिदिनु भएको छ र अहिले यो कुल रकम चाहिँ 94,395 रुपियाँ छ। अब सबभन्दा पहिले त यो आर्थिक अभियानमा सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसै गरी अब यो रकम हस्तान्तरण गर्नुको लागि अब विभिन्न सङ्घ संस्था अथवा हाम्रै माबो जातिको संस्थाको अग्रज अगुवा हुनुहुन्छ लाखबहादुर माबो। यो रकम चाहिँ अब पीडित र पीडितको छोरा यहाँ हुनुहुन्छ, पीडितको बुहारी यहाँ हुनुहुन्छ, संयुक्त रूपमा हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु।